नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँहरू समक्ष आइतबारको दिन आइतबारी कुराकानी गर्न उपस्थित छु र आज पनि विभिन्न विषयमा आफ्नो कुराहरू यहाँहरू समक्ष विचारहरू राख्नेछु। र सर्वप्रथम यहाँहरू सबैको दिन आजको दिन पनि शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै र आजको दिन विशेष दिनमा यहाँहरू समक्ष म आफ्नो केही मुद्दाहरू राज्य सम्बन्धित यहाँहरू समक्ष राख्न चाहन्छु र नेटवर्क अति नै खराब छ र तर पनि यहाँहरू समक्ष म जोडिने कोसिस गर्नेछु कि। राजीव पौडेल सिक्किमिज हुनुहुन्छ, गुड मर्निङ। प्रितम बजगाई हुनुहुन्छ यहाँ, गुड मर्निङ। प्रशान्त बाबु छेत्रीजी हुनुहुन्छ, गुड मर्निङ यहाँलाई पनि। सुनिता राई हुनुहुन्छ बहिनी, गुड मर्निङ। सुमन गुरुङजी हुनुहुन्छ, हरि भण्डारीजी हुनुहुन्छ, प्रेमदोर्जी शेर्पाजी हुनुहुन्छ, एनबी राईजी हुनुहुन्छ, जय नागरिक एनबीज्यू, अर्पणा थुलङ म्याडम हुनुहुन्छ, बिना शर्मा हुनुहुन्छ, good morning Bina. Pema Bhutia SD Nepal, Rima Chapagain बहिनी हुनुहुन्छ, गुड मर्निङ। अझ कृष्ण प्रधान हुनुहुन्छ, हेलो गुड मर्निङ। कुमार नेवाङ राई हुनुहुन्छ, विकास थुलुङ, दोर्जे यञ्जन हुनुहुन्छ। माफी चाहन्छु र म गाउँमा भएको कारणले गर्दाखेरि नेटवर्क एकदमै गाउँमा ठिक छैन र सिक्किमको कतिवटा गाउँहरूमा नेटवर्कको प्रब्लम्स इस्यु छ र यहाँ समक्ष र प्राय गाउँमा नेटवर्कको प्रब्लम छ र त्यसले गर्दाखेरि बिचमा नेटवर्क ज्यादै डिस्टर्ब हुन्छ होला, यहाँसँग क्षमा पनि चाहन्छु। र कुलुङ्गे बुबु हुनुहुन्छ, एल्बर्ट गुरुङज्यू हुनुहुन्छ, बिन्दु नेटवर्क प्रब्लमले गर्दाखेरि माफी चाहन्छु। र जस्तै मात्र राष्ट्रिय पञ्चायती राज दिवस 24 तारिक राष्ट्रभरि देशभरि पालन गरिएको छ र सिक्किममा पनि पालन गरेको देख्यौँ। र आज त्यही पञ्चायती राज विषयमा केही कुराहरू आज पनि यहाँहरू समक्ष राख्न चाहन्छु र पञ्चायती राज व्यवस्था कसरी चल्नुपर्छ अघि र म स्वयं पनि 10 साल गरेको कारणले गर्दाखेरि आज विशेष यहाँहरू समक्ष म आफ्नो अनुभवहरू सेयर गर्न चाहन्छु, बाँड्न चाहन्छु। र जबसम्म लोकल सेल्फ गभर्मेन्ट हामी मजबुत बनाउँदैन, स्ट्रङ बनाउँदैनौँ, तबसम्म हामी एउटा विकसित एउटा राज्य, विकसित राष्ट्रको परिकल्पना गर्न सक्दैनौँ। किनभने धेरैवटा सर्भिसेसहरू जनतालाई दिनुपर्ने सेवाहरू चाहिँ ग्राम पञ्चायत या म्युनिसिपालिटीद्वारा हुनु जरुरी छ। र भारतको संविधानलाई संशोधन गरिएर आज पञ्चायत र म्युनिसिपालिटीलाई धेरै अधिकारहरू दिएको छ र त्यो अधिकारहरू चाहिँ राज्यले हस्तान्तरण गर्नुपर्ने, तर राज्यले हस्तान्तरण नगरेको कारणले गर्दाखेरि आज लोकल सेल्फ गभर्मेन्ट सिक्किममा धेरै कमजोर भएर गएको छ। एउटा समय थियो देशमा केरलादेखि दोस्रो राज्य देशमा नै सिक्किम थियो र हरेक कुरोमा हामी सेकेन्ड पोजिसनमा जाँदै थियौँ, राष्ट्रमा केरला नम्बर 1 हो। तर आज अब दोस्रोबाट त अब तल एकदम झरेर नाम पनि आउनु छोडिसकेको छ र लगातार 3 वर्ष भयो सिक्किमले अवार्ड पनि पाउनु छोडेको छ। र जब हामी स्वयं पञ्चायत थियौँ या हामीले पञ्चायतहरूलाई धेरै गाइड गऱ्यौँ, सिक्किमभरिको पञ्चायतहरूलाई गाइड गऱ्यौँ, त्यस समयसम्म सिक्किमको पञ्चायती राज व्यवस्था राम्रो चल्दै थियो। तर अहिलेको सरकार पञ्चायती राज व्यवस्था या लोकल सेल्फ गभर्मेन्टको महत्त्व सरकारले नबुझिरहेको हामी स्पष्ट देख्दैछौँ। र सरकारले यसलाई अवहेलना गर्नु, याद नगर्नु भनेको चाहिँ त्यो चाहिँ राज्यको लागि नै हानिकारक हो, नोक्सान हो र सिक्किमलाई ठुलो क्षति भइरहेको छ। विशेष गरेर 2002देखि 2012सम्म म स्वयं पनि पञ्चायत गरेँ। पहिलो कार्यकाल पञ्चायत सचिवको रूपमा काम गरेँ, दोस्रो कार्यकाल मैले पञ्चायत प्रेसिडेन्टको रूपमा जिम्मेवारी निभाएँ। र त्यति बेला काम गर्दै जाँदाखेरि हामीले कसरी काम गर्थ्यौँ, ट्रान्सपेरेन्सी कसरी मेन्टेन गर्थ्यौँ, यो आज जानकारी गराउन चाहन्छु। किनभने हिजोअस्तिको राष्ट्रिय पञ्चायती राज दिवसको उपलक्ष्यमा सबै ग्राम पञ्चायतहरूले गाउँ गाउँमा प्रोग्राम्सहरू गरेको देख्यौँ, तर त्यो कार्यक्रममा जनतामा उत्साह छैन, जनताहरू प्रेजेन्ट भएको छैन। नरेगामा काम गर्नेको लागि प्रेजेन्ट हुनै पर्ने दबाब दिएर केही मान्छेहरू मात्रै भेला भयो, तर जुन चाहिँ उत्साह, किन भन्दाखेरि यो लोकल सेल्फ गभर्मेन्ट भनेको त यो जनताको सरकार हो, उहाँहरूको आफ्नो सरकार हो। तर आफ्नो सरकारमा पनि जनताले इन्ट्रेस्ट नलिनु, चासो नलिनु भनेको यो दुर्भाग्यको कुरा हो। कहीँ न कहीँ ठुलो रूपमा फेल भइरहेको छ, कहीँ न कहीँ सरकार चुकिरहेको छ। यसमा सरकारले विशेष निगरानी गर्नुपर्ने, ध्यान दिनुपर्ने विषय छ। र जब म पञ्चायत थिएँ है, पञ्चायत सभापति बने, हामीले धेरैवटा सिक्किममा नयाँ इनिसिएटिभ्सहरू लिएको थियौँ, कामहरू गरेको थियौँ। र हामीले सिक्किममा त्यस समय ग्राम पञ्चायतको यसरी बजेट तयार गर्थ्यौँ र बजेट बनाएर है, यो बजेटको आधारमा यो बजेटहरू घर घरमा प्रत्येक परिवारलाई हामी बजेटहरू दिने गर्थ्यौँ। र यसरी हामीले पञ्चायत हुँदाखेरि यसरी बजेट किताबै बनाउँथ्यौँ र यसरी हामी ग्राम सभाहरूमा दिने गर्थ्यौँ। जब पञ्चायतको एक सालको कार्यकाल पुरा हुन्छ, एक साल बित्छ र जब क्लोज हुन्थ्यो, वर्ष क्लोज हुन्थ्यो, फाइनेन्सियल इयर एन्ड हुन्थ्यो, हामी यसरी एनुअल रिपोर्ट तयार गर्थ्यौँ। एनुअल रिपोर्ट तयार गरेर चाहिँ ग्राम सभामा आउने सबैलाई हामी एनुअल रिपोर्ट दिन्थ्यौँ र घर घरमा हामी पठाइ पनि दिन्थ्यौँ एनुअल रिपोर्ट। र यो वार्षिक प्रतिवेदन एनुअल रिपोर्टमा पञ्चायतले तयार गरेको, हाम्रो पञ्चायतले तयार गर्दा हामी के गर्थ्यौँ भन्दाखेरि यसमा अडिट हुन्थ्यो र अडिट रिपोर्ट पनि हामी एनुअल रिपोर्टमा हाल्थ्यौँ। केन्द्र सरकारको फ्ल्यागसिप प्रोग्राम्सहरू के के छ, पञ्चायतले कतिवटा सभा गर्यो, कुन कुन सभाहरू गर्यो, त्योदेखि लिएर हामी जम्मै जम्मै कुराहरू यो हालेर एउटा ट्रान्सपेरेन्ट प्रत्येक जनतामा हामी ग्राम सभा सदस्यमा पुर्याउने गर्थ्यौँ। र यसरी एउटा त्यस समय आम जनतामा पनि ग्राम सभा सदस्य गाउँलेमा एउटा जोस थियो है, जानुपर्छ, ग्राम सभामा जानुपर्छ, सभामा जानुपर्छ भनेर उत्साहित भएर आउँथ्यो। किनभने हामी कुनै कुरो पनि लुकाउँथेनौँ, ट्रान्सपेरेन्सी मेन्टेन गर्थ्यौँ, जनतालाई हरेक कुरा पारदर्शी रूपमा देखाउँथ्यौँ र जे पनि कामहरू गर्दाखेरि, नयाँ काम स्याङ्सन गर्दाखेरि जनताको ग्रामसभाको परामर्श लिएर मात्रै, उहाँको सुझावहरू लिएर मात्रै हामी गर्ने गर्थ्यौँ। र जब म पञ्चायत सभापति थिएँ त्यस समय हामीले पञ्चायत सन्देश भनेर नामक यसरी हामी पत्रिका निकाल्थ्यौँ, महिनै पछि यसरी पत्रिका निकाल्थ्यौँ। र यो पत्रिकामा पनि, पेपरमा पनि हामीले ग्राम पञ्चायतले एक महिनामा के के कामहरू गर्यौँ, कहाँ कहाँ काम गर्यौँ, जम्मै कुरो बताउँथ्यौँ। र साथै के के योजनाहरू हामी गर्नेवाला छौँ त्यो पनि जम्मै बताएर यो हामीले सब्सक्राइब गराएको थियौँ। र यसबाट हामीले ग्राम पञ्चायतको एउटा रेभिन्यू, पैसा कमाउने एउटा माध्यम हामीले बनाएको थियौँ र यसरी कामहरू गर्थ्यौँ। र जहाँ जहाँ के के कामहरू हुनुपर्छ त्यो पनि यसरी पहिला लेखेर उहाँहरूकोमा पुर्याउँथ्यौँ र जनतालाई जानकारी हुन्थ्यो कि काम कहाँ हुँदैछ, कति खर्च हुँदैछ भन्ने कुराहरू चाहिँ पहिल्यै जानकारी हुने गर्थ्यो। र हामीले टेन्डर गर्दा पनि एक महिना अगाडि यसरी जब टेन्डर हुन्छ, टेन्डर गर्नुपर्छ ग्राम पञ्चायतले भने चाहिँ टेन्डर नोटिसहरू हामी यसरी यो पेपरमा पब्लिस गर्थ्यौँ। र एक महिना अगाडि नै जानकारी हुन्थ्यो कि आफ्नो जिपिओमा कुन कुनको टेन्डर हुँदैछ, कुन कुन कामको टेन्डर हुन्छ, कहाँ कुन चाहिँ वार्डमा भनेर सबैजना टेन्डरमा आउनु बस्नु पाउँथ्यो। तर अहिले त थाहा पाउँछ बिहान 9 बजी नोटिस टाल्छ भन्छ प्रशासन केन्द्रमा र दिउँसो 11 बजी टेन्डर गरिन्छ भन्छ। गाउँलेलाई कसैलाई थाहा हुँदैन के काम कसरी हुँदैछ, कहाँ हुँदैछ। किनभने राज्य सरकार यसमा चुकेको छ। किन राज्य सरकार आफैले अस्ति हामी गान्तोकमा भ्रमणमा गयौँ, गान्तोक भ्रमणमा जहाँ ठुल्ठुलो मेगा स्ट्रक्चर्स हुँदैछ, कहीँ बोर्ड लगाएको छैन, त्यो के काम हो, कति स्याङ्सन हो, को कन्ट्र्याक्टर हो, त्यसको बेनिफिसियरी को हो, केही थाहा छैन। र आजकल त सिक्किममा पहिला पहिला त क्याबिनेट मिटिङ्सहरू भएको, क्याबिनेट सभा भएको, त्यसको जानकारी जनतामा दिन्थ्यो, तर त्यो जानकारीमा आजकल लुकाइनु थालेको छ। भने टपमा जब राज्य सरकारै ट्रान्सपेरेन्ट छैन, पछि त लोकल सेल्फ गभर्मेन्ट ट्रान्सपेरेन्ट हुने हामी आशै नराख्दा हुन्छ। र यसरी हामीले यो ट्रान्सपेरेन्सी पहिला मेन्टेन गर्थ्यौँ र एउटा जनताको पञ्चायती राज व्यवस्थामा एउटा आस्था, विश्वास, भरोसा थियो। साथै हामीले ग्राम पञ्चायतले गरेको एक्टिभिटी कामहरू जम्मै जम्मै हामी यसमा पब्लिस गर्थ्यौँ र हामीले धेरैवटा कामहरू गरेको थियौँ। त्यो सबै कामहरू बताउँदाखेरि आज सम्भव हुँदैन, तर हाम्रो इनिसिएटिभमा, हाम्रो जिपिओमा, यो कन्स्टिट्युएन्सीमा सबभन्दा ज्यादा कुखुरा पालकहरू छ, कुखुराहरू पाल्ने गर्छ र कुखुराबाट जुन चाहिँ त्यहाँनिर बाई प्रोडक्ट निस्किन्छ या कुखुराको सुली निस्किन्छ कि त्यसले दुर्गन्ध गाउँमा हुन्थ्यो र हामीले त्यसबाट कम्पोस्ट बनाउने एउटा कम्पनीलाई ल्याएर कम्पोस्ट बनाएर गाउँलेहरूले यसरी त्यति बेला पैसा पनि कमाउँथे। र यसरी को कोले कति बेच्यो है, कति पैसा थाप्यो, कमायो उहाँहरूले त्यो कम्पोस्ट बेचेर, हामीले जम्मै कुराहरू यसरी दस्तावेज गर्थ्यौँ र एउटा उत्साह थियो, जागर थियो। र अनि पैसा फन्ड है पञ्चायतमा कहाँ कहाँबाट आउँदैछ, कति कति आउँदैछ, यो पनि हामी सबै सबै कुरो जानकारी गराउँथ्यौँ।
र जनताले आरटीआई गरिबस्नुपर्ने, आरटीआई गरेर जानकारी लिनुपर्ने थिएन, हामी उहाँहरूकोमै यो जानकारी पुर्याउँथ्यौँ। र यो तरिकाले एउटा पञ्चायती राज व्यवस्थालाई हामीले सञ्चालन गरेको थियौँ। र त्यो गर्दाखेरि पनि अघि पञ्चायतको अडिट हुन्छ, एजी अफिसले अडिट गर्छ, अडिटको फाइन्डिङ्स आउँछ, रिपोर्ट आउँछ र अडिटमाथिको कारवाही नभएको देख्दाखेरि एसेम्ब्लीमा पञ्चायतहरूले को कोले कहाँ कहाँ भ्रष्टाचार गर्यो, कहाँ पैसा बिगार्यो, यसरी एसेम्ब्लीमा यसरी रिपोर्ट प्लेस हुन्छ। र यसरी एसेम्ब्लीमा पञ्चायतले गरेको कामको रिपोर्ट प्लेस हुँदाखेरि मैले स्वयं त्यस समयको पब्लिक एकाउन्ट्स कमिटीका अफिसरसँग बातचित गरेर कि अब एसेम्ब्लीमा यो प्लेस हुँदैछ तर यो माथि कारवाही कसले गर्ने, हगि पञ्चायतहरूले भ्रष्टाचार गर्यो, घोटाला गरेको छ भने ऊमाथि कारवाही त हुनु पर्यो। र आज अडिटको फाइन्डिङ्समा पनि भ्रष्टाचार हुँदैछ भनेपछि कारवाही नहुने पहिला पनि सिस्टम थियो, आज पनि त्यही छ। त्यसमा म स्वयंले पनि पब्लिक एकाउन्ट्स कमिटीको अफिसरसँग मैले बातचित गरेर यो माथि तपाईँले सिस्टम बनाउनुहोस्, कारवाही गर्नुपर्छ भन्ने म पञ्चायत हुँदा पनि स्वयंले मैले भनेको। किनभने यो एकाउन्टेबिलिटी फिक्स हुनुपर्छ, चेक एन्ड ब्यालेन्स मेकानिजम ठिक भयो भने त गभर्मेन्ट राम्रोसँग चल्छ भन्ने हामीलाई लागेको थियो। र यसरी एउटा राम्रो तरिकाको हामीले लोकल सेल्फ गभर्मेन्ट सञ्चालन गरेको थियौँ। र हाम्रो कामसँग प्रभावित भएर एउटा सिक्किममा एउटा लहर चलेको थियो, एउटा कम्पिटिसन चलेको थियो कि को भन्दा को राम्रो पञ्चायत हुने है, कसले राम्रो काम गर्ने भन्ने एउटा कम्पिटिसन चलेको थियो। र त्यसमा राज्य सरकारबाट पनि हस्तक्षेप चाहिँ त्यति बेला त्यति ज्यादा हुन्थेन, आज जुन लेभलको हुँदैछ त्यो लेभलको हुन्थेन। त्यस समय पनि केही हस्तक्षेप हुने प्रयासहरू हुन्थ्यो, तर त्यति बेला हामी डटेर हामी त्यसको सामना गर्थ्यौँ र डटेर हामी हाम्रो अधिकार क्षेत्रभित्र रहेको कुरालाई चाहिँ हामी आफै नै उपभोग गर्थ्यौँ या हामी युटिलाइज गर्थ्यौँ। र त्यसमा चाहिँ राज्य सरकार, स्टेट गभर्मेन्टको इन्टरफेरेन्सलाई हामी रिजेक्ट गर्थ्यौँ। र रिजेक्ट गरेर धेरैचोटि हाम्रो राज्य सरकारसँग, अफिसरसँग धेरैचोटि अनमन भएको, हामी धेरैचोटि हामी पञ्चायत प्रेसिडेन्ट हुँदाखेरि हामीले उहाँसँग चर्चा गरेर डिस्कसन्स गरेको। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। एउटा नोटिस आयो, एउटा लेटर आयो आरडिडी, त्यस समय आरडिडीबाट कि 54,000 को चेकसँग एउटा चिठी पनि आएको थियो। म स्वयं पञ्चायत प्रेसिडेन्ट थिएँ कि त्यसमा 54,000बाट चाहिँ 53,000 चाहिँ यता सिम्पेटलाई चेक पठाउनु भनेर हुकुम आयो। किन पठाउनु भन्दाखेरि ग्राम प्रशासन केन्द्रमा लाइब्रेरीको लागि चाहिँ किताब राख्ने सेल्फ पठाउने है, किताब राख्ने त्यो अलमिरा पठाउने, अनि साथै पञ्चायत एकाउन्ट्स एसिस्टेन्टको लागि टेबल चेयर पठाउने भन्यो। र हाम्रो ग्राम पञ्चायत फुल्ली इक्विप थियो, हामीले आफ्नो लाइब्रेरी बनाएको थियौँ, हाम्रो अफिसहरू सबै स्टाफलाई अफिस दिएको थियौँ। भने त्यस समय मैले अब्जेक्ट गरेँ कि यो पैसा हामी त्यहाँ युज गर्दैनौँ, हामी अन्य पर्पजमा युज गर्छौँ भन्दाखेरि त्यति बेला डाक्टर पञ्चायत मानेन, यो चाहिँ स्टेट गभर्मेन्टको डाइरेक्टिभ हो, तपाईँले फलो गर्नै पर्छ, तपाईँले यो जसो भनेको छ राज्य सरकारले हाई लेभल कमिटीले अप्रुभ गरेको, तपाईँले यसबाट डेभिएट गर्नु पाउँदैन भनेर मलाई निर्देशन दियो। तर मैले कुरा सुनिनँ, मैले हामीलाई जे कुरोको आवश्यकता थियो हामीले त्यहीँ खर्च गऱ्यौँ। किन भन्दाखेरि हामीलाई अलमिरा र हामीलाई टेबल चाहिएको थिएन र मैले कहिले पनि सिम्फेडलाई त्यो पैसा मैले पठाइनँ। र सिम्फेडलाई पैसा नपठाउँदाखेरि मैले त्यहाँबाट डाइरेक्टर पञ्चायतलाई इन्फर्म गरेँ कि तपाईँले पठाउनु भएको लेटर अनुसार हामीले खर्च गरेनौँ, हामीले जे कुरामा आवश्यक थियो जनताले जहाँ खर्च गर भन्यो त्यहीँ खर्च गरेको छौँ। त्यस कारणले गर्दाखेरि मैले डिपार्टमेन्टको तपाईँको डाइरेक्टिभलाई मानिनँ, त्यस कारणले मेरो रेजिग्नेसनलाई अप्रुभ गर्नुहोस्। मैले डाइरेक्टर पञ्चायतको मैले तपाईँको निर्देशनलाई नमानेकोमा चाहिँ तपाईँले म जस्तो पञ्चायत प्रेसिडेन्ट सिक्किममा सबै भयो भने त डिपार्टमेन्टै नचल्ने भयो। त्यस कारणले गर्दाखेरि तपाईँको डाइरेक्टिभ्स मैले नमानेको कारणले गर्दा मेरो रेजिग्नेसन अप्रुभ गर्नुहोस् भनेर मैले उहाँसँग रेजिग्नेसन दिने उहाँको अफिसमा गएर मैले पेसकस गरेँ। त्यति बेला उहाँ आफै तर्सिनु भयो, तर्सिएर चाहिँ उहाँले भन्नुभयो होइन तपाईँको लागि त म एप्रुभल लिइहाल्छु, तपाईँको जिपीको लागि एप्रुभल लिन्छु भनेर त्यति बेला हामीलाई फाल्टै एप्रुभल पठाइदिएको थियो। भने त्यो हदसम्म पनि हामीले गएर पञ्चायती राज व्यवस्थामा राज्य सरकार हस्तक्षेपलाई हामीले रोक्ने प्रयासहरू गऱ्यौँ। तर आज त्यस्तोहरू देख्दैनौँ। पञ्चायतहरू एकदमै ज्यादा दबावमा, प्रेसरमा, आज राज्य सरकारको त कुरा छोड्यौँ, वार्ड लेभलको प्रेसिडेन्ट, ब्लक लेभलको प्रेसिडेन्टको दबावमा पञ्चायतहरूले काम गर्नु पर्दैछ। त्यस कारणले गर्दाखेरि पञ्चायती राज व्यवस्था आज बदनाम हुँदैछ सिक्किममा र यो व्यवस्थालाई उठाउनुपर्छ। किनभने गाउँको समस्या पञ्चायतले जति कसैले पनि जानेको हुँदैन र पञ्चायतबाट मात्रै यो समस्याको समाधान हुँदै जान्छ। र म एउटा उदाहरण, इक्जाम्पल यहाँहरू त्यो रियल हो, एउटा घटना घटेको जिपियुमा म तपाईँहरूसँग आज यो बाँड्न चाहन्छु, सेयर गर्न चाहन्छु। के भयो भने हाम्रोमा पानीको हाम्रो फिटर अपोइन्ट गरेको थियो, अहिले पनि हुनुहुन्छ, उहाँको नाम हो ज्ञानबहादुर तामाङ। र उहाँलाई एभ्री 15-15 दिनमा प्रत्येक जिपियु भरेको पानीको सोर्स, वाटर सोर्सलाई चाहिँ म मेजरमेन्ट गर्नु पठाउँथेँ, पानी सोर्स घट्दैछ कि बढ्दैछ। अनि हाम्रो जिपियुमा हामीले जति पानी पर्छ 24-24 घन्टाको हामीले त्यो मेजरमेन्ट लिन्थ्यौँ, पानी कति पऱ्यो, कुन कुन दिन परेन, डेलीको हामी रेकर्ड मेन्टेन गर्थ्यौँ। र त्यति बेला मैले त्यो स्टाफहरूलाई राखेर भनेको थिएँ, भविष्यमा गएर ग्राम पञ्चायत यो डेटै बेचेर पनि पैसा कमाउन सक्छ र यो डेटालाई मेन्टेन गर्नुपर्छ भनेको थिएँ। थाहा छैन अहिले डेटा उहाँले मेन्टेन गर्छ गर्दैन, तर म पञ्चायत हुँदाखेरि हामी जम्मै रेनफलको डेटालाई मेजर गर्थ्यौँ र हामी पानीको सोर्सलाई हामी हेरिबस्थ्यौँ एकदम 15 दिनमा। र म स्वयं पनि 1 महिना, 1.5 महिना, 2 महिनामा पानीको प्रत्येक सोर्सहरू भिजिट गर्ने गर्थेँ फिटरलाई लिएर। र एक दिन यस्तो इन्सिडेन्ट भयो कि बिहान फिटर आउनुभयो अफिसमा, मलाई आएर भन्यो कि उहाँले मलाई भाइ भनेर सम्बोधन गर्नुहुन्थ्यो र आज पनि भाइ भन्नुहुन्छ कि, र उहाँले लु गणेश भाइ एउटा सोर्सको त पानी त पटक्कै छैन, कमिला हिँड्दैछ, छक्कै परे भन्छ। त्यहाँ त्यसबाट दुईवटा गाउँमा पानी सोर्स जाँदा पानी पिउँदैछ, पानी सोर्सै छैन, पानीमा छैन भन्छ, सोर्समा पानी छैन भने मैले पत्याएन, त्यस्तो हुनै सक्दैन, कसरी हुन्छ हौ दाजु भनेको, होइन हेर्नु जाउँ त भाइ भन्यो। म तुरन्तै त्यहाँ त्यो उहाँसँग चाहिँ म सोर्सतिर लागेँ, हेर्नु गएँ। मैले आँखाले हेर्दाखेरि पानी साँच्चै एक थोपा पानी थिएन, अचम्म तरिकाले पानी सुकेको थियो र दुईवटा गाउँमा पानी नजाने भयो र अन्य सोर्सबाट हामीले ट्यापिङ गरेर कम्ती कम्ती पानी गरेर इमिडिएट पानीको व्यवस्था मिलाएर हामीले दुईवटा गाउँमा अलिअलि पानी पुर्यायौँ। अनि म पञ्चायत हुँदाखेरि जहिले हामी ग्राम प्लानिङ फोरमको लाइन डिपार्टमेन्ट जम्मै यसको सदस्य हुन्छ, हामी निरन्तर सभा गर्थ्यौँ, मिटिङ गर्थ्यौँ। र एकजना अफिसर हुनुहुन्थ्यो एनिमल हस्बेन्ड्री डिपार्टमेन्टको, र उहाँले जहिले पनि ग्राम प्लानिङ फोरमको मिटिङमा उहाँले कुरा ल्याउनुहुन्थ्यो कि उहाँको ज्वाइँको पिएचडी चाहिँ अन्डरग्राउन्ड वाटर्समाथि गरेको, उसलाई भयङ्कर नलेज छ है कि यो पानीको सोर्सहरू कसरी डेभलप गर्नुपर्छ, सोर्सहरूलाई कसरी रिजुनेट गर्नुपर्छ, रिचार्ज गर्नुपर्छ, उहाँको पुरा नलेज छ भनेर जहिले पनि यो मिटिङमा कुरा गर्थ्यो। अनि त्यति बेला जब पानीको सोर्स सुकेपछि मलाई उहाँ अफिसरको कुरा याद आयो र मैले तुरुन्तै उहाँले मैले फोन गरेँ। फोन गरेर तपाईँको ज्वाइँलाई भनिदिनुहोस् हाम्रो त पानी सोर्स घट्यो या सुकेको छ। र उहाँ चाहिँ जियोग्राफी पिएचडी हुनुहुन्थ्यो नर्थमा, र उहाँलाई बोलाइदिनुहोस् भनेर हामीले निम्तायौँ, बोलायौँ, उहाँ आउनुभयो, उहाँको कुराहरू सुन्यौँ, उहाँको डिप नलेज रहेछ र हामीले उहाँलाई ग्राम पञ्चायतको कन्सल्टेन्टको रूपमा हामीले अपोइन्ट गऱ्यौँ। र अपोइन्ट गरेपछि उहाँले पनि ससुराली गाउँ फ्री सर्भिस दिने भयो, पैसा नलिकन सर्भिस दिने भयो। र उहाँलाई हामीले वाटर सोर्स लग्यौँ, त्यहाँनिर देखायौँ र उहाँले दुईवटा कुरा भन्नुभयो, यो वाटर रिचार्ज हुनसक्छ, यो सोर्स रिचार्ज हुनसक्छ र टेक्नोलोजी दुईवटा रहेछ। आज पनि म सिक्किमलाई जानकारी गराउन चाहन्छु, धेरैलाई कुरा जानकारी छ मलाई। एउटा कन्भेन्सन जियो हाइड्रोलोजी भन्छ, एउटा आइसोटोप जियो हाइड्रोलोजी भन्दो रहेछ। कन्भेन्सन जियो हाइड्रोलोजी भनेको चाहिँ ढुङ्गा कस्तो तरिकाले बसेको छ, ढुङ्गाको आकारलाई हेरेर, सेपलाई हेरेर उहाँहरूले एक्सपर्टहरूले चाहिँ त्यो पानीको मुहानदेखि चाहिँ कुन चाहिँ एरियामा चाहिँ रिचार्ज एरिया बनाउनु पर्छ हगि। जस्तो फोन पनि रिचार्ज गरेन भने फोन काम लाग्दैन, त्यस्तै तरिकाले पानी पनि सोर्स जहाँ छ त्यसलाई रिचार्ज भइबस्यो भने पानीको सोर्स घट्दैन उहाँले भन्नुभयो। र उहाँलाई लगेर हामीले जम्मै घुमाएपछि उहाँले 3-4 दिन लगाएर सर्वे गर्नुभयो। सर्वे गरेर उहाँले एउटा रिपोर्ट हामीलाई दिनुभयो र इन्टरभेन्सन फर्स्ट उहाँले कन्भेन्सन जियो हाइड्रोलोजी अन्तर्गत जाउँ र कन्भेन्सन जियो हाइड्रोलोजी अन्तर्गत उहाँको रेकमेन्डेसन्स आयो, कुन कुन एरियामा ट्रेन्चेस बनाउनुपर्छ, पानी कसरी रिचार्ज गर्नुपर्छ भनेर उहाँको रेकमेन्डेसन आयो। तुरुन्तै हामीले ढिलो नगरिकन ग्राम पञ्चायतले त्यहाँको उहाँको रेकमेन्डेसन अनुसार हामीले काम थाल्यौँ। रिचार्ज पोइन्ट उहाँले जहाँ भन्यो हामीले कामहरू गऱ्यौँ। काम गरे पछाडि अघि एक वर्ष बित्दा नबित्दाखेरि फेरि त्यो वाटर सोर्स रिचार्ज हुन थाल्यो, पानी आउनु थाल्यो र आज धेरै साल बित्यो, त्यो सोर्स अझै राम्रो भएर गएको छ। आज त्यो सोर्सकै पानी हामी त्यो दुईवटा गाउँले पिइरहेको छ, गाउँमा जाँदैछ। र उहाँले यति राम्रो कुराहरू बताउनु भयो र उहाँको इन्टरभेन्सनले साँच्चै त्यहाँनिर पानी आयो। अनि उहाँले अर्को भन्नु यसले भएन भने आइसोटोप जियो हाइड्रोलोजी छ, आइसोटोप जियो हाइड्रोलोजीले त कुनै पनि हालतमा पानीको सोर्स रिचार्ज हुन्छै हुन्छ उहाँले भन्नुभयो। है मलाई ज्ञान थिएन, जानकारी थिएन हाइड्रोलोजीको विषयमा, आइसोटोप जियो हाइड्रोलोजीको विषयमा। अनि मैले आइसोटोप जियो हाइड्रोलोजीमा विषयमा उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो कि पानी त अक्सिजन र हाइड्रोजनले बनिएको हुन्छ, H2O। तपाईँलाई सबलाई जो साइन्स लिएर पढ्नु भएको छ यो सबलाई थाहा छ कि। र अक्सिजनको आइसोटोप हुन्छ 16, 18 अलग अलग हुन्छ र आकाशबाट भर्दै गरेको पानी पनि हाइड्रोजन र अक्सिजनले मिलिएको छ र यताबाट सोर्सबाट निस्केको पनि H2O hydrogen अक्सिजनले हो।
त्यस कारणले गर्दाखेरि चाहिँ यदि सोर्सबाट तपाईँ हामीले पिउँदै गरेको पानीको आइसोटोप चाहिँ 18 हो, O18 हो भने चाहिँ जुन चाहिँ आकाशबाट झर्दै गरेको पानी O18 जहाँ भेटिन्छ त्यो चाहिँ रिचार्ज पोइन्ट हो भनेर चाहिँ त्यो चाहिँ आइसोटोप जियो हाइड्रोलोजी हो। यो चाहिँ भाभा एटोमिक एनर्जी त्यहाँनिर सेन्टर्समा लगेर यसको टेस्टहरू हुन्छ, त्यहाँबाट पत्ता लगाउन सकिन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। भनेपछि यति साह्रो नलेज भएको, जानकारी भएको एउटा व्यक्ति चाहिँ सिक्किममा जसले PhD गरेर रिसर्च गरेर हाम्रो स्टेटको उहाँ एउटा एसेट हो, हगि संसाधन हो, तर उहाँ चाहिँ केवल एउटा जियोग्राफी स्कुल जियोग्राफी सब्जेक्टको PGT उहाँ गरिरहनु भएको थियो। र मलाई लाग्यो कि उहाँको भएको नलेज चाहिँ अनयुटिलाइज छ, उहाँको नलेजलाई युटिलाइज हुनुपर्छ र उहाँले चाहिँ बेटर जग्गा पाउनुपर्छ र सारा सिक्किमको उहाँको नलेजले बेनिफिट पाउनुपर्छ भनेर त्यस समयको सम्माननीय मुख्यमन्त्री, त्यस समयको मुख्यमन्त्री महोदयलाई मैले अपोइन्टमेन्ट मागेर भेटेँ र भेटेर मैले उहाँको विषयमा रिकमेन्डेसन गरेँ। अघि उहाँ यस्तो PGT हुनुहुँदैछ जसले चाहिँ यो विषयमा उहाँले स्टडी गरेको छ, रिसर्च गरेको छ र उहाँ चाहिँ आज जियोग्राफीको PGT हुनुहुन्छ र उहाँलाई चाहिँ डेपुटेसनमा आरडिडीमा ल्याएर काम गरायो भने सारा सिक्किममा काम हुने रहेछ। हाम्रो चाहिँ मैले स्वयं मैले अनुभव गरेको, एक्सपिरियन्स गरेको पानी सोर्स चाहिँ उहाँको इन्टरभेन्सनले रिचार्ज भयो भनेर मैले भने। अनि उहाँले त्यति बेला इन्स्ट्रक्सन दिनुभयो डिपार्टमेन्टलाई, बादमा उहाँलाई डेपुटेसनमा आरडिडीमा लग्यो र आरडिडीमा लगेर उहाँले धेरै कामहरू गर्नुभयो र मलाई थाहा छैन उहाँ अझ पनि आरडिडीमा हुनुहुन्छ कि कुनै डिपार्टमेन्टमा सरुवा भइसकेको छ, अहिले हालमा मलाई जानकारी छैन। र त्यसरी एकजना रिसर्चर्सलाई पनि हामीले आइडेन्टिफाई गरेर त्यसरी हाम्रो लोकल प्रब्लमलाई सल्भ गरिदिनु उहाँले गरिदिनु भयो। अनि हामीले सरकारलाई निवेदन गऱ्यौँ र डेपुटेसन दिनुपर्छ सरकारले, तर जहाँ हौ यसरी चाहिँ लार्जर इन्ट्रेस्ट बेनिफिट हुनु पर्यो कि उहाँ एकजना PGT हुनुहुन्थ्यो, PGTलाई लगेर डेपुटेसनमा आरडिडीमा लग्यो, तर उहाँले लार्जर इन्ट्रेस्टमा राज्यलाई नै बेनिफिट गरेको छ। तर आज म देख्छु डेपुटेसन त के खालको डेपुटेसनहरू कि उहाँलाई सबैलाई लगेर त टिचरलाई चाहिँ म्याथ्सको PGT हो, GT हो, जम्मैलाई लगेर त मोटर भेहिकल इन्सपेक्टर बनाउँछ, लेबर डिपार्टमेन्टमा लगेर बनाउँछ। अनि यसरी त हुँदैन नि, यसरी त राज्य बन्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा हामीले ग्राम पञ्चायतले गरेको इन्टरभेन्सन हो र त्यसरी हामीले रिचार्जहरू गऱ्यौँ। तर आज गाउँको जम्मै पानीहरू सोर्सहरू सुक्दैछ। जल जीवन मिसनमा सरकारले हजारौँ करोड सिक्किमलाई दियो, तर आज गाउँमा पिउने पानी छैन। अघि आज सरकारले भन्छ पानीको सोर्स बताउनुहोस् हामी ल्याइदिन्छौँ भनेर भन्छ सरकारले, हगि। तर आज यस्तो convention geo hydrology, isotope geo hydrology, यस्तो टेक्नोलोजीहरू गाउँलेलाई कहाँ थाहा हुन्छ र कहाँबाट सोर्स ल्याओस्? यो त पोलिसी मेकर छ, सरकारको जिम्मेवारी होइन। कन्भेन्सन जियो हाइड्रोलोजी नै हुँदैन भने आइसोटोप जियो हाइड्रोलोजी ल्याउनुहोस्, हगि। उहाँ अफिसर कहाँ छ सरकारले खोजी निकाल्नुहोस् र पानीको समस्या समाधान गरिदिनु पर्यो। तर आज जलजीवन मिसनमा सरकारले यत्रो भारत सरकारको प्रायोरिटी छ पिउने पानी सबले पाउनुपर्छ भनेर, तर आज गाउँ बस्तीमा पिउने पानी छैन, दुःख लाग्छ। अझ कति सौ करोड सिक्किममा वाटरसेड प्रोग्राममा खर्च गरियो। वाटरसेड प्रोग्राम्सले के हामीलाई आज धेरैवटा राज्यहरूमा चाहिँ जहाँ पिउने पानी थिएन वाटरसेड प्रोग्राम्स गरेर उहाँले त्यहाँ पानी निकालेको छ, पिउने पानी छ। आज सिक्किममा जुन तरिकाले माटो बग्दैछ, सोइल इरोजन हुँदैछ, यो रफ्तारमा अबको 50-60 वर्ष पछाडि सिक्किममा कुनै पनि राम्रो जमिनहरू हाम्रो हातमा हुनेवाला छैन। सरकार यो विषयमा चिन्तित छैन। सरकार त 50 वर्ष पुगेकोमा स्टेट 50 साल भारतमा मर्ज भएको कुरामा त खालि मौज मस्ती छ। कारको रेसिङ्सहरू गराउँदैछ, दुनियाँभरको बाहिरको कस्तो कस्तो गाडी लगाएर यहाँ कुदाइरहेको छ, यहाँ धुलो उडाउँदैछ। के फाइदा छ सिक्किमलाई यसबाट? तर सिक्किममा त सरकारले आज गर्नुपर्ने कुराहरू त यही विषयमा कुराहरू गर्नु छ। अर्को अघि जब म सिक्कनको चेयरम्यान भएँ, सिक्कनको चेयरम्यान हुँदाखेरि मैले धेरैजना सिक्किममा हामीलाई कोअपरेटिभ सेक्टर्समा काम गर्ने मान्छेको जरुरत थियो र खोज्दै जाँदाखेरि एकजना रुरल डेभलपमेन्टमा PhD गरेर घरमा बसिरहनु भएको थियो। हगि उहाँको यति साह्रो नलेज, यति साह्रो ज्ञान रिसर्च गरेर आएको र उहाँलाई हामीले बिन्ती गरेर रिक्वेस्ट गरेर सिकनमा हामीले ल्यायौँ, अपोइन्ट गऱ्यौँ। सिकनमा एकदम कम्ती पैसा थियो र उहाँकोमा जुन चाहिँ नलेज थियो, नलेजलाई हामीले फुल्लेस्ट युटिलाइज गर्नु सक्थेन हामी रिसोर्सेसको कमीले गर्दाखेरि, हाम्रोमा पैसा रुपियाँ नभएको कारणले गर्दाखेरि। अनि यस्तो रिसोर्सफुल मान्छेलाई चाहिँ हामीले चाहिँ सिक्कनमा मात्रै सीमित राख्नु चाहिँ यो चाहिँ स्टेटको लागि नोक्सान हुन्छ भनेर त्यस समय मैले त्यस समयको मुख्यमन्त्री स्वयंलाई रिक्वेस्ट गरेर उहाँ पनि यति राम्रो रुरल डेभलपमेन्टमा PhD गर्ने सिक्किमको पहिलो रिसर्च गरेको छ, उहाँलाई आरडिडीमा लगिदिनुहोस्, आरडिडीमा लगेर सिक्किमलाई चाहिएको छ उहाँ जस्तो रिसोर्सफुल पर्सन भनेर त्यो उहाँलाई पनि आरडिडीमा हामी डेपुटेसनमा पुर्याएको थियौँ।
अनि आज उहाँ आरडिडीमा हुनुहुन्छ कि हुनुहुँदैन मलाई थाहा छैन, अघि रुरल डेभलपमेन्टमा पिएचडी गरेको। र जीवनमा मैले अहिलेसम्म जिन्दगीमा दुईजनाको लागि मैले डेपुटेसनको लागि सरकार हुँदाखेरि जो रिकमेन्डेसन गरेको, एकजना रुरल डेभलपमेन्ट विषयमा पिएचडी गरेको, अर्को एकजना हुनुहुन्थ्यो यो अन्डरग्राउन्ड वाटर्समाथि पिएचडी गरेको। र आज उहाँहरूले सिक्किमलाई बेनिफिट गर्दा धेरै फाइदा दिँदैछ। तर बादमा जब 2019मा सरकार बदल्यो, अघि एसकेएम पार्टीको सरकार आयो र हाम्रै क्षेत्रबाट धेरैजना टिचर्सलाई डेपुटेसनमा लग्यो। अनि धेरैजनालाई कमर्सियल ट्याक्समा लगेको छ, फुडमा लग्यो, अघि मोटर भेहिकल डिपार्टमेन्टमा लग्यो, अन्य डिपार्टमेन्टमा लग्यो। अनि त्यस समय केही एसकेएमका नेताहरूले मल्लीमा भनेको पनि थिए, पहिला के गर्यो, डेपुटेसनमा एकजना लग्यो क्षेत्रको, हामी सरकारमा आएर चाहिँ यत्रोलाई डेपुटेसनमा लग्यो भनेर उहाँले आफ्नो उपलब्धिको रूपमा भनेको मेरोमा खबर आइपुग्यो। तर उहाँ जो टिचरहरूलाई लग्यो, यति फाइन टिचर, यति राम्रो टिचरहरू हो कि कतिजनाले त मलाई पढाउनु भएको र उहाँहरू टिचर हुँदा त्यो स्कुलको यति राम्रो उहाँले सँगालेको थियो, तर त्यस्तो राम्रो टिचर्सहरूलाई डेपुटेसनमा लगेर उहाँहरूको न टेबल पायो, उहाँ न टेबल छ न चौकी छ, के छैन, उहाँहरू त्यहाँ बसेर काम गर्दैछ। र मेरो भन्नुको उद्देश्य के भन्दाखेरि सिक्किममा जुन तरिकाले सरकार आज चल्दैछ यो गलत हो, रङ हो। म अस्ति पश्चिम जिल्ला गएको थिएँ, पश्चिम जिल्ला गर्दा त्यहाँनिर पनि पिएचडी गरेकोहरू भेट्यो र पिएचडी गरेर रिसर्चर्सहरू सिक्किममा यति साह्रो आज ज्यादा भेट्दैछौँ। केही दिन अगाडि म नर्थमा गएको थिएँ, नर्थमा जाँदा पनि एकजना रिसर्चर्स भेटेँ, रिसर्च गरेर पिएचडी गरेको, केमा गर्नुभएको भने मेडिसिनल प्लान्ट्स भने, कुन चाहिँमा भनेको सतुवामा भन्दै थियो उहाँले। अघि अब वेस्टमा जाँदाखेरि भनेको लसुनमाथि गरेको छ उहाँले, हाम्रो हिलको लसुनहरूमा मेडिसिनल प्रपर्टिज भ्यालु के के हुन्छ भन्ने विषयमा गरेको छ। यस्तो रिसर्चर्सहरू सिक्किममा आज धेरै धेरै छ। आजको यङ युवाहरू मेहनत गर्दैछ, दुःख गर्दैछ, तर उहाँहरूको नलेजलाई कहीँ युटिलाइज भएको छैन। आज रिसर्चर्स भनेको चाहिँ नयाँ कुरा गर्नु, पहिला एकजनाले गरेकै कुरालाई गर्नु पाइँदैन। यहाँ चाहिँ संसारमा उसको नौलो कुरा हुनु पर्यो, आविष्कार हुनु पर्यो, अनि उहाँलाई चाहिँ पिएचडी ग्रान्ट गरिन्छ, पिएचडी दिइन्छ। भने यत्रो सिक्किममा रिसर्चर्स हुँदाखेरि चाहिँ आज किन सिक्किम आज यति साह्रो लाचार हुँदैछ? किन भन्दाखेरि नेतृत्व सिक्किममा सही छैन, ठिक छैन। बार बार यो कुरा हामी भन्ने प्रयास गरिरहेछौँ सिक्किमलाई, यो कुराहरू आज सिक्किमले बुझ्न जरुरी छ। किनभने जब सरकारको मुखिया इमान्दार हुँदैन भने चाहिँ आम जनता, केही जनता इमान्दार भएर केही पनि हुनेवाला छैन। तर नेता नेतृत्व इमान्दार भयो भने देश इमान्दार हुन्छ, देश राम्रो भएर जान्छ, राष्ट्र राम्रो भएर जान्छ, राज्य राम्रो भएर जान्छ। र हाम्रो दुर्भाग्य भनेको चाहिँ आज जसले सिक्किमलाई नेतृत्व गर्नुहुँदैछ उहाँकोमा यो सोच, विचार, भिजन केही केही पनि छैन। अब मुख्यमन्त्री भए पछाडि त अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो। सबभन्दा सिक्किममा ज्यादा मेहनत त कसले गर्नु पर्यो? मुख्यमन्त्रीले गर्नुपर्छ। किनभने उहाँ त सिक्किमको सबैको जिम्मा लिएको, कि सिक्किमको होल राज्यको जिम्मा लिएको व्यक्ति हो। तर आज उहाँले जुन तरिकाको गैर जिम्मेवारीपूर्ण कुराहरू गर्छ, जस्तो उहाँको भाषणमा तपाईँले सुन्नु भएको छ कि गाडी म बाँड्छु बाँड्छु भन्छ, है उहाँले भन्नुहुन्छ म गाडी बाँड्छु, मलाई गिफ्ट ल्याएँ, मैले नबाँड्नु, मिङतो याङमा ल्याएर दिएपछि मैले नबाँडेर के गर्नु भनेर भन्छ। अब यो दुर्भाग्यको कुरा हो नि त यो। किनभने मुख्यमन्त्रीलाई गिफ्ट कसले दिँदैछ त गाडी? एउटा त कसरी दिँदैछ, उसको सोर्स अफ फन्डिङ कहाँ हो, कहाँबाट पैसा आउँदैछ, त्यो मुख्यमन्त्रीले सबभन्दा पहिला फाइन्ड आउट गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। अर्को किन दिँदैछ त, अब्जेक्टिभ के हो अघि, किन दियो त? म पञ्चायत हुँदाखेरि पनि सानो सानो हामी कामहरू गाउँमा चाहिँ टेन्डर हुन्थ्यो, कोही कन्ट्र्याक्टरले आएर पैसा दिने प्रयास गर्थ्यो। म पहिला बुझ्थेँ कि उहाँकोबाट थाप्यो भने अर्को पालि पनि उहाँले नै काम पाउनुपर्छ भन्ने उहाँको एउटा दबाब हुन्छ, प्रेसर हुन्छ। तर यहाँ त ट्रान्सपेरेन्ट टेन्डर हुन्छ है, त्यस कारणले गर्दा यो त सम्भव छैन भनेर हामी ठुक्र्याउँथ्यौँ अघि। अनि जब चाहिँ मुख्यमन्त्रीले नै यो कुरालाई चाहिँ सिक्किममा ओपन गरिदियो, अघि गिफ्ट लिनु पायो, पैसा थाप्नु पायो भनेपछि चाहिँ सिक्किमको आज अवस्था बिग्रेको थियो। त्यस कारणले गर्दा जस्तै नर्थ सिक्किममा देख्नुभयो कि त्यहीँको जनताले पिपलहरू मिलेर चाहिँ ड्राइभर्स मिलेर रोडको मर्मती गर्दा रिपेयर गर्दै थियो। मलाई सुन्नमा आएछ सिक्किमको केही बिडिओजहरूले डोनेसन कलेक्सन गर्दैछ, उहाँको शुभचिन्तकहरूलाई पैसा उहाँले माग्दैछ, किनभने पैसा मागेर रोड रिपेयर गर्नु पनि बेहाल छ रोडको सबै क्षेत्रमा। रोड रिपेयर गर्नु बिडिओजले डोनेसन कलेक्सन गर्ने अवस्थामा भएको छ। किन भन्दाखेरि एउटा इमान्दार, एउटा वफादार सरकारको सिक्किमलाई नितान्त जरुरी छ। आज नर्थ डिस्ट्रिक्टको फेरि बाटो भत्क्यो, सबले भन्छ डिजास्टर डिजास्टर डिजास्टर।
प्राकृतिक प्रकोप भयो, सक्यो है कि हाम्रोमा त्यो शब्द छ, सक्यो। तर डिजास्टर म्यानेजमेन्ट एक्ट आयो, यो भारतमा लागू भएको छ। डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत चाहिँ सिक्किम सरकारले करोडौँ रुपियाँ पैसा पाउँछ। र डिजास्टर म्यानेजमेन्ट एक्ट किन लागू भयो? यो एक्ट लागू हुनुभन्दा अगाडि चाहिँ डिजास्टर हो, प्राकृतिक प्रकोपले बिगार्यो भन्दाखेरि त्यसलाई त एक्सेप्टेबल ठिकै हो है। तर यो एक्ट आयो पछाडि पनि कहिलेसम्म चाहिँ डिजास्टर भन्दै आज मान्छेले ज्यान गुमाउने, सिक्किममा कति मान्छेले आफ्नो सम्पत्ति गुमाउने, कति मान्छेले नोक्सानी हुने, अझ टुरिस्टहरू माथि फस्यो, उहाँहरूको फर्किने फ्लाइटको टिकटहरू जम्मै क्यान्सल भयो भन्ने सुन्दैछौँ। किनभने डिजास्टर म्यानेजमेन्ट एक्टमा अन्तर्गत चाहिँ राज्य सरकारले यसकारण पैसा दिएको कि सबभन्दा पहिला डिजास्टर कहाँ हुनसक्छ त्यसलाई प्रिभेन्टिभ मेजर सरकारले गर्नुपर्छ। अझ रोडहरू कहाँ कहाँ भत्किनु सक्छ, कहाँ कहाँ ल्यान्डस्लाइड जान सक्छ, पहिरो जान सक्छ, त्यसलाई प्रिभेन्टिभ मेजर्सहरू, प्रिभेन्सन्स पहिला गर्नु, त्यसमा खर्च गर्नु लागि भारत सरकारले पैसा दिन्छ। अर्को त्यसलाई मिटिगेट गर्नु अघि कसरी चाहिँ क्षतिलाई कम्ती गर्नु, त्यसको लागि पैसा दिएको, त्यहाँदेखि मात्रै आउँछ रिलिफ, रिहेबिलिटेसन। तर आज सिक्किममा सिक्किमको प्रत्येक विभागले या केन्द्रको होस् या बिआरओले काम गरेको, जसले पनि काम गरेको होस्, हगि एनएचआइडिसिएलले काम गरेको होस्, उहाँले रोडको प्रोजेक्ट गर्दाखेरि उहाँ डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत चाहिँ यो प्रोभिजन्सहरू उहाँहरूको हुनैपर्छ, प्रिभेन्टिभ मेजर्सहरू हुनुपर्छ, मिटिगेसन प्लान हुनुपर्छ, जम्मै कुरो। अनि त्यो प्लानहरू सबै समावेश गरिएको छ भने त्यो डिपिआर प्रोजेक्ट सेङ्सन भएर इम्प्लिमेन्ट हुनुपर्छ। तर के हो, जहिले पनि सिक्किममा रोड भत्किरहेको हुन्छ, जहिले पनि बिग्रिरहेको हुन्छ। किन यो भल्नरेबल एरियाजहरूमा पहिला नै यसको डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत चाहिँ इफेक्टिभ त्यहाँ काम हुँदैन? त्यो पैसा आज कहाँ जाँदैछ? 100 करोडभन्दाखेरि ज्यादा प्रत्येक साल सिक्किममा आउने गर्छ, तर त्यो पैसा जम्मै जम्मै अहिले सिक्किममा उहाँहरूको कार्यकर्ताहरू खुसी पार्नको लागि एनसीको काम भन्यो, स्याङ्सन गर्यो। जहाँनिर जरुरत छैन त्यहाँनिर कार्यकर्ता खुसी पार्यो। यसले गर्दाखेरि आज सिक्किममा दुःख पाउँदैछौँ। यत्रो सालमा डिजास्टर म्यानेजमेन्ट एक्ट इम्प्लिमेन्ट भएको र यसलाई इफेक्टिभ तरिकाले इम्प्लिमेन्ट गरेको भने आज डिजास्टर रिलेटेड हामी जुन चाहिँ दुःख पाउँथ्यौँ धेरै कम्ती भएर जाने हो। तर आज हामीले सैकडौँ एकर्स ल्यान्डहरू, भूमिहरू, जमिनहरू हामीले गुमाइसक्यौँ। त्यो जमिन फर्केर आउँदैन। केही दिन अगाडि म फिदाङमा थिएँ, हेर्दै थिएँ त्यहाँनिर कति सुन्दर जमिन थियो, यति राम्रो जमिन थियो, त्यो सक्यो। अब हेर्नुहोस्, फर्केर आउँदैन त्यो जमिनहरू। अनि चाहिँ गभर्मेन्ट कतिको यसमा सेन्सिटिभ छ, गभर्मेन्टले कतिको काम गर्दैछ, गभर्मेन्ट राम्रो र नराम्रो त यसको आधारमा छुट्याउनु पर्यो नि त। आज सिक्किममा त्यो विवेक त हुनु पर्यो नि त। 96% लिटरेट स्टेट हो सिक्किममा भने चाहिँ त्यो विवेकहरू आज हुनु जरुरी छ। डिजास्टर म्यानेजमेन्ट एक्टलाई सही तरिकाले इम्प्लिमेन्ट नगरेको कारणले गर्दाखेरि, त्यसमा आएको पैसाको भ्रष्टाचार भएको कारणले गर्दाखेरि सिक्किमले यसरी दुःख पाउँदैछ र सिक्किमलाई समस्या भइरहेको छ। केही दिन अगाडिको गान्तोकको पानी पर्दाखेरि ड्रेन्सहरू हामीले देख्यौँ, त्यहाँनिर सानो नानीले त जम्मै बगाउँछ, त्यो त थ्रेट छ गान्तोकलाई। 2-4 घन्टाको, 2 घन्टाको पानीमा गान्तोक त्यो हुन्छ भने 12 घन्टा 24 घन्टा त्यही रफ्तारमा पानी पऱ्यो भने गान्तोक त कस्तो हालत हुन्छ होला, गान्तोकवासीले इमेजिन गर्नुहोस्। सरकार कस्तो बनाउँदैछ आज? गभर्मेन्टको प्रायोरिटी भनेको के हो? ठुल्ठुलो भवन बनाउनु छ। र हामीले बार बार भनेको गान्तोकको ड्रेनेज सिस्टमलाई ठिक गरेको छैन, तर भएको बाटोमा भएको टाइल्सलाई, पुरानो टाइल्स उक्काएर बाटोमा भएको त्यहाँ गान्तोकमा भएको रेलिङ्स, पुरानो रेलिङ जम्मै फेरेर नयाँ रेलिङ लाउने काम मात्रै गर्यो। तर त्यो पैसाले ड्रेनेज सिस्टमलाई ठिक गरेको हो भने गान्तोक सेफ हुन्थ्यो, सुरक्षित हुन्थ्यो। तर अहिले पनि गान्तोक सेफ छैन, सुरक्षित छैन। त्यो छ। केही घन्टाको पानीले सारा सिक्किममा बिजुलीको समस्या भयो। गान्तोकमा बिजुली थिएन, क्यापिटलमा बिजुली थिएन, बत्ती थिएन। त्यसको बादमा हामीले सेक्रेटरीको एडभाइजरको क्ल्यारिफिकेसन हामीले सुन्यौँ कि सेक्रेटरीले भन्दै थियो, पावर डिपार्टमेन्टको सेक्रेटरीले, कि मुख्यमन्त्रीको फोन आयो, इमिडिएट रेस्टोर गरिदिनु बिजुली भनेर फोन आयो भने सेक्रेटरीले भन्दै थियो पावर डिपार्टमेन्टको। योभन्दा दुःख लाग्दो कुरा के हुनसक्छ? त्यसबाट के बुझ्नु पर्यो भने स्पष्ट हो, डिपार्टमेन्टमा रिपेयर र मेन्टेनेन्सको लागि पैसा छैन, पैसाको व्यवस्था छैन। त्यस कारणले गर्दाखेरि चिफ मिनिस्टर उहाँ आफै फिनान्स मिनिस्टर हो, उहाँको एसुरेन्समा मात्रै डिपार्टमेन्टले काम गर्न सक्ने अवस्थामा सिक्किम पुगेको चाहिँ सेक्रेटरीको बयानले, एडभाइजरको बयानले चाहिँ स्पष्ट भयो। किनभने बत्ती बिग्रेपछि चाहिँ सिएमको इन्स्ट्रक्सन आउनुपर्छ। किन सिएमलाई थाहा छ यहाँ मैले पैसा राखेको छुइनँ, मैले जबसम्म भन्दैन यो रिपेयर हुँदैन भनेर नै भएको हो नि त। र यहाँ त सिस्टमले सरकार चल्नु पर्यो होइन। आज पानी आएर हावा पानीले चाहिँ रुख लडेर अघि रुखले चाहिँ जम्मै ड्यामेज गर्यो भनेर भन्छ। लाइनम्यान त लाइन क्लियर गर्नु हो नि त। लाइनम्यानहरू कति अपोइन्ट भएको छ, कुन कुन रुखले ड्यामेज गर्नु सक्छ त्यो त जम्मै उहाँलाई थाहा हुन्छ नि, तर किन क्लियर गर्न सकिरहेको छैन? कसैको रुखहरू काट्दाखेरि कम्पेन्सेट गर्नुपर्ने हुन्छ, उहाँलाई कम्पेन्सेट गरिदिनुको लागि बजेटको एलोकेसन राम्रो हुनु पर्यो। अनि बजेट एलोकेसन राम्रो छ भने त जसले पनि रुख काट्नु दिन्छ नि, रुख काट्नुहोस्, रुखले लाइन बिग्रिन्छ भनेर। तर बजेटमा एलोकेसन छैन, जहाँनिर प्रायोरिटी छ, जहाँ चाहिएको छ त्यहाँनिर नगर्ने सरकार। तर जम्मै चाहिँ बजेटहरू चाहिँ चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टमा थुपार्ने। पूर्व सरकारमा मुख्यमन्त्रीको डिस्क्रिसनरी ग्रान्ट 2 करोड थियो, 18 करोड अहिले बढाएर उहाँले 20 करोड बनाएको छ। अनि पैसा चाहिँ जम्मै आफ्नो बसमा राख्ने, अनि उहाँलाई जसलाई चेक दिनु मन पर्यो उहाँलाई दिने। अनि डिपार्टमेन्टले कसरी काम गर्नु सक्छ? दुःख जनताले पाउँछ। जनताले दुःख पाउँदाखेरि चाहिँ यहाँ नटङ्की गरेर नाटक गरेर चाहिँ सिक्किम बन्दैन। त्यस कारणले गर्दाखेरि अस्ति गान्तोकमा जुन चाहिँ बिजुली गयो त्यो पनि यत्रो जानु, सिक्किमभरि बन्द हुनु चाहिँ, सिक्किममा बिजुली नजानु चाहिँ त्यो सरकारको ठुलो रूपको फेलियरहरू हो। र सरकार चाहिँ अब यो भगवान भरोसै चलिरहेको सरकार हामी देखिरहेको छौँ र यो कुराहरू आज सिक्किममा बुझ्नु जरुरी छ। अर्को कुरा छ कि सिक्किममा बेरोजगारी समस्या सबभन्दा ज्यादा छ। आज सरकारले रोजगार दिएको 9,000 देखि 10,000 को नोकरी दिन्छ। 9,000 10,000 ले आज सिक्किम कसरी चल्नु सक्छ? एउटा परिवार कसरी रहनु सक्छ? किनभने यो अस्ति पनि मैले भनेको छु, अस्ति आइतबार, कि भारत सरकारले सर्वेक्षण गर्यो, सर्वे गर्यो, अघि पर क्यापिटा एक्सपेन्डिचरै आज 9,000 छ गाउँ बस्तीमा पनि। पर क्यापिटा एकजना व्यक्तिले 9,000 खर्च गर्नुपर्छ गाउँमा। किन भन्दाखेरि आज हाम्रो खर्च बढेको छ, हरेक कुरामा खर्च बढेको छ। त्यस कारणले गर्दाखेरि 9,000 को नोकरीले हुँदैन। तर आज धेरैजना युवाहरू चाहिँ कस्तो अवस्थामा पुग्यो भने आर्मीको पोर्टर, हगि आर्मीको 6 महिनाको लागि काम खोलिन्छ, पोर्टरको काम खोलिन्छ, हगि उहाँहरूको मेसमा काम अवसर पाउँछ र महिनाको मिनिमम उहाँहरूको 30,000 रुपियाँ पैसा उहाँहरूले स्यालेरी पाउँछ र जम्मै बस्ने खाने व्यवस्था आर्मीले गरिदिएको कारणले गर्दा उहाँहरूको 100% त्यो पैसा सेभ हुन्छ, बाँच्छ। त्यस कारणले गर्दाखेरि हाम्रो युवाहरू धेरैजना आर्मीको पोर्टर्स गर्नु जान्छ, पोर्टरको उहाँहरूको सामान बोक्नु, भारी बोक्नु, अन्य काम गर्नु जान्छ। तर त्यहाँनिर पनि आज धेरैजना युवाहरू निराश भएर फर्किनु पर्दैछ। किनभने यो पोर्टरको लागि पनि राज्य सरकारले केन्द्र सरकारसँग बातचित गरेर, रक्षा मन्त्रालयसँग बातचित गरेर सिक्किमको लागि, सिक्किममा जति पनि पोर्टरको आवश्यकता छ, खाँचो छ, त्यो चाहिँ सिक्किमभित्रकै युवाहरूलाई लिइदिनुहोस् भनेर आज सरकारले केन्द्र सरकारलाई कन्भिन्स गर्न सकिरहेको छैन। बडे भाइको सरकार छ तल, र छोटे भाइले त्यति त रिक्वेस्ट गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो अनुरोध छ छोटे भाइलाई। अघि बडे भाइलाई तपाईँ दिल्ली जाँदाखेरि अब भनिदिनु होला कि पोर्टर चाहिँ सिक्किममा जति चाहिन्छ हाम्रो युवाहरूले गरोस्। कमसेकम उहाँले 6 महिना गर्दाखेरि 1 वर्षलाई उहाँहरूले घर चल्ने व्यवस्था उहाँहरूले मिलाउँदैछ र उहाँहरू जानु तयार छ। तर त्यहाँनिर पनि आज हाम्रो युवाहरूले मौका पाएको छैन र धेरैवटा जग्गा धेरै बाहिरबाट आएर त्यहाँनिर पोर्टरको काम पनि गर्दैछ र यसरी अवसरहरू खोसिँदैछ भने आफ्नो राज्यमा जति बेरोजगारहरू छ उहाँहरूको लागि बातचितहरू गर्नुपर्छ। धेरै सिक्किमको आर्मीको टप अफिसरले सिएमलाई भेटिरहेको देख्छौँ। तपाईँको यो भेटघाटमा अब यो पोर्टरको इस्युजहरू मुद्दाहरू उठाइदिनु होला र सिक्किमका युवाहरूले पोर्टरको कामहरू पाउने व्यवस्था पनि मिलाइदिनु होला र यस्तो कामहरूमा ज्यादा तपाईँले चासो दिनु होला भन्ने मुख्यमन्त्रीलाई हाम्रो सुझाव पनि छ। साथै अहिले हामी देख्दैछौँ कि 50 वर्ष पुगेको सिक्किमको स्टेटहुडमा विभिन्न ठाउँमा होर्डिङ्सहरू लगाएको छ, पोस्टर लगाएको छ। अघि सिक्किममा रोडमा जहाँ गयो मुख्यमन्त्रीको मात्रै फोटो देखिन्छ, वहीँ चारैतिर वहीँ वहीँ छ है। र तर अब सिक्किमले 50 वर्षमा के पाए के गुमाएमा चर्चा छैन, खालि मौज मस्ती छ। मलाई अचम्म लाग्यो कि फरेस्ट डिपार्टमेन्टले केही दिन अगाडि 50 इयर्स पुगेको अवसरमा उहाँहरूले स्पोर्ट्सको कार्यक्रम आयोजना गर्यो, भव्य कार्यक्रम हो कि करोड रुपियाँको उहाँले खर्च गर्यो जस्तो लाग्यो फरेस्ट विभागले। फरेस्ट विभागले 50 वर्ष पुग्दाखेरि सेलिब्रेट गर्नुपर्ने चाहिँ स्पोर्ट्स गर्नु हो। आज म्यान एनिमल कन्फ्लिक्ट भन्छ, जङ्गली जनावरले दुःख दिएर खेतीपाती गर्नु नसकेर कृषकहरूको बेहाल छ, त्यो माथि चर्चा गर्नुहोस्। 50 साल अगाडि खेती कति हुन्थ्यो, 50 साल पछाडि चाहिँ जङ्गली जनावरको कारणले गर्दाखेरि खेती घट्यो कि हाम्रो ल्यान्डको उर्वरा शक्ति फर्टिलिटी रेट, फर्टिलिटी घट्यो कि क्या, कि सोइल इरोजन हुँदैछ कि, यसमा रिसर्च गर्नुहोस् न, यसमा पेपर्सहरू हामीले प्रड्युस गर्नुहोस् न। वाइल्ड एनिमल कति इन्क्रिज भयो, जङ्गलमा खाने वाइल्ड एनिमल्सलाई व्यवस्था कति 50 सालभित्रमा म्यानेज गर्नुभयो, त्यो विषयमा रिसर्च गर्नुहोस् न। आफ्नो भएको रिसोर्सेसलाई त त्यहाँनिर मैदानमा स्पोर्ट्समा होइन, कुदाउनु होइन, तर फिल्डमा त्यसरी कुदाएर एउटा सिक्किमलाई व्हाइट पेपर दिनुहोस् न। विभागले त्यो कामहरू गर्नु पर्यो नि। आज टाङ्गेदारहरू बसेको छ जमिनमा, उहाँहरूको समस्याको समाधान गर्नुहोस् न। फरेस्ट डिपार्टमेन्टले यसमा चर्चा गर्नुहोस् न। 50 सालमा आज फरेस्ट ल्यान्डमा बस्नेहरूको हालत के छ, तपाईँले उहाँहरूको लागि के काम गरिदियो, के काम हुँदैछ, यसमा चर्चाहरू गर्नु पर्यो नि। यसमा काम गर्नुहोस् न। फरेस्ट राइट्स एक्ट 2006 यो राइट्स अन्तर्गत हगि फरेस्ट एरियामा बस्नेको टाङ्गेदारहरूको उनीहरूको अधिकारहरू कतिको दिनुभयो, कतिको काम भएको छ, यसमा चर्चा गर्नुहोस् न। तर आज आएर आज मान्छेको जमिनहरू 15 एकड़ 20 एकड़ फरेस्टको ल्यान्ड परे भन्दै लाँदैछ, जबकि यो फरेस्ट राइट्स एक्ट 2006 ले पनि उहाँलाई प्रोटेक्ट गर्छ। उहाँहरूमा जुन चाहिँ जमिनमा यदि फरेस्टकै ल्यान्ड हो भने पनि उहाँले फरेस्टलाई सुरक्षा गर्दैछ, वन जङ्गललाई सुरक्षा दिएर उहाँहरू बसेको छ भने त्यो ल्यान्डमा उहाँहरूको अधिकार लाग्छ भने भारत सरकारको कानुन हुँदाहुँदै पनि आज धेरैवटा जग्गामा चाहिँ जबरजस्ती गाउँलेको जमिनहरू फरेस्ट डिपार्टमेन्टले हडप्ने कामहरू हुँदैछ, लाने कामहरू हुँदैछ। अनि 50 वर्षभित्रमा गर्नुपर्ने कुराहरू यो हो नि त। तर आज त कार रेसिङ, फुटबल, भलिबल हो कि, अनि अब स्पोर्ट्स अनि नाचगानको प्रोग्राम्सहरू खालि त्यसमा अल्मलिएको छ सरकार। अनि यस्तो यो अल्मलिएर चाहिँ यस्तो सरकारबाट चाहिँ जनताले चाहिँ बेनिफिट पाउँदैन। आज गाउँमा बेहाल छ, गाउँमा अति नै दुःख तकलिफ छ। सहर बजारमा बस्ने पैसा रुपियाँ प्रशस्त हुनेले त गरिबको दुःख वेदना बुझ्नुहुन्छ हुँदैन थाहा छैन, तर आज जो गरिबहरू छ उहाँले बुझ्नुहुन्छ कति दुःख तकलिफ छ। पहिला मुख्यमन्त्रीले उहाँले भन्नुहुन्थ्यो जब मुख्यमन्त्री थिएन कि बुढौली भत्ता, ओल्ड एज पेन्सन चाहिँ घर घरमा हामी प्रत्येक महिना ल्याइदिन्छौँ, हाम्रो सरकार आएपछि घरैमा आइपुग्छ भनेर भन्नुहुन्थ्यो। र म अस्ति केही गाउँहरू घुम्न गएको थिएँ, बुढापाका मैले भेटेँ र उहाँहरूले भन्दै थियो एउटा खबर मुख्यमन्त्रीलाई सुनाइदिनुहोस् न भनेर भन्थ्यो। के खबर छ भनेको उहाँले भन्नुभयो कि मुख्यमन्त्रीले प्रत्येक महिना घरैमा हाम्रो बुढौली भत्ता पठाइदिन्छु भन्नुहुन्थ्यो र सायद उहाँले मान्छे पाएन होला, उहाँको मान्छे घर घरमा आउनु भ्याएन होला, घरमा त हामीलाई बुढौली भत्ता ल्याइदिएन, तर कमसेकम ब्याङ्कसम्म पठाइदियो भने हामी आफै नै ब्याङ्कसम्म चाहिँ दुःख गरेर लट्ठी टेकेर पनि ब्याङ्कसम्म जान्छौँ र ब्याङ्कसम्म चाहिँ हाम्रो खातामा चाहिँ पैसा पठाइदियोस् न मुख्यमन्त्रीले, र त्यहाँ नआएको महिनौ भइसक्यो, हामी त बिजोग छौँ, त्यो बुढौली भत्तामा हामी निर्भर पर्ने परिवार त हामीले त दबाई पानी किन्नु पाएको छैनौँ, खानु पाएको छैनौँ, कति साह्रो भइरहेको छ भनेर भन्दै थियो। यो पनि मुख्यमन्त्रीलाई सन्देश छ। र अब गाउँमा त्यो हालत छ। आज बुढौली भत्ता त पठाइ माग्दा पठाइदिनुहोस् अरे, ग्वालाहरूको पनि त्यही खबर छ। एकदम उहाँले त घाँस काटेर बिहान 4 बजी उठेर दुध दुहेर गाई दुहेर आज सिक्किमलाई यो दुधको सेक्टर्समा, दुधको क्षेत्रमा आत्मनिर्भर बनाउन उहाँहरू काम गरिरहेको छ। तर उहाँहरूले पाउनुपर्ने इन्सेन्टिभ अघि लास्ट फाइनेन्सियल इयर पोहोर सालदेखि नपाएको त्यो पठाइदियो त हुन्थ्यो। हामी गाईलाई अझै अघि हामी राम्रो खोले खुवाएर, चारो पानी खुवाएर, राम्रो कुरा खुवाएर गाईलाई अझै तन्दुरुस्त बनाएर अझै ज्यादा हामी दुध उत्पादन गर्ने थियौँ र यो दुध चाहिँ राज्यको खपतदेखि बाहिर पनि राज्यले पठाउन सकोस् र यसरी गयो भने उहाँकै नाम इज्जत बढेर जान्छ, मुख्यमन्त्रीकै इज्जत सम्मान बढेर जान्छ र हाम्रो त्यो मिल्कको इन्सेन्टिभ चाहिँ पठाइदिया जाओस् न, त्यो चाहिँ खबर लगिदिनुहोस् न भन्ने चाहिँ गाउँलेको खबर छ। गाउँलेको चाहिँ यसरी चाहिँ गाउँलेले गुनासोहरू पोख्दैछ र मुख्यमन्त्री स्वयं फाइनेन्स मिनिस्टर हुनुहुन्छ र पैसा पुरा छुट्याएको छ भने तपाईँले भन्नुहुँदै थियो, तर हामीले पढ्दाखेरि त पैसा त छुट्याएको छैन, पैसा त छँदै छैन। अब मिल्क इन्सेन्टिभ बाँड्नुको लागि 19 करोड चाहिन्छ, पोहोर साल 7 करोड मात्रै दिनुभयो। अनि हिजोअस्ति अन्तिम तपाईँको बजेटको सप्लिमेन्ट्री अर्को छ कि अर्को समस्या सिक्किममा अब सरकारले काम गरिरहेकै अब मान्छेले त भन्छ होइन, भाषण गर्दैछ, भाषण गर्दा के नै गरेको जस्तो हुन्छ कि। तर अर्को चाहिँ छ कृषकहरूको, कृषकहरूले पनि इन्सेन्टिभ पाउने, अदुवाको 5000 रुपियाँ पाउने, अहिले अदुवाको भाउ नभएर कृषकहरूको बेहाल छ, बिजोग छ। र उहाँहरूले कृषकले पाउनु पर्ने पनि धेरै सपना देखाएको थियो। र हामी चाहिँ रातभरि बँदेल रुँगेर पनि, दिनभरि बाँदर रुँगेर भए पनि हामीले सागसब्जी फलाउँदैछौँ। केही न केही सिक्किमको चाहिँ हाम्रो उत्पादन हुनुपर्छ भने हामी उत्पादन गर्दैछौँ, गरिरहेको छौँ। र त्यो पनि इन्सेन्टिभ दिन्छु भनेको थियो, त्यो पनि वर्षौँ भयो, त्यो पनि दिएन। त्यो पनि सोधिदिनुहोस् है, खबर गरिदिनुहोस् कहिले दिने रहेछ भनेर भन्दैछ। अनि you do it भनेर चाहिँ खालि फुटबल मात्रै नखेलाओस्, हाम्रो पनि you do it भनिदियोस्। कोही मान्छे त छ होला उहाँको पैसा दिने, अघि उहाँलाई त्यत्रो त्यत्रो गाडी दिने शुभचिन्तक छ भने हाम्रो कृषकलाई दिने पनि उहाँले खोजिदियोस् न, अघि हामी गरिबको लागि पनि केही दिने मान्छे खोजिदियोस् न भनेर उहाँले यो खबर छ, यो भनिदिनुपर्छ भन्ने छ। र यो छ। अर्को चाहिँ गाउँलेको भनाइ छ गाउँमा जाँदाखेरि कि हाम्रो स्कुलहरू हामी त प्राइभेट स्कुलमा पढाउन सक्दैनौँ, गाउँमा पढाउँदैछौँ। त्यहाँ टिचरहरू बिचरा बहुत खट्नुहुन्छ अहिलेको नयाँ टिचरहरू, यङ टिचरहरू पुरा अब मेहनत गरेर हाम्रो नानीहरूलाई राम्रो शिक्षा दिँदैछ अहिलेको यङ टिचरहरू भनेर उहाँले भन्नुहुन्छ। टिचरहरूलाई सबलाई एप्रिसिएट गर्दैछ गाउँलेले। तर उहाँहरूको कुरा एउटा के पनि छ भने कि जो प्रोफेसनल टिचर छ उहाँहरूलाई चाहिँ रेगुलर गराउँछु भनेर सरकारले भन्यो र रेगुलर गराएर डिपार्टमेन्टले स्क्रिनिङ पनि गरायो, तर गराएर अहिलेसम्म वर्षौँ भइसक्यो है। अन्य डिपार्टमेन्टको 4 वर्ष पुगे पछाडि चाहिँ उहाँले रेगुलरको अर्डर पाएको पाएकै छ। तर मेरो नानीलाई पढाउने गुरुआमा गुरुबाउ टिचरहरूले चाहिँ उहाँहरू 8 वर्ष भयो, 10 वर्ष भयो मेरो छोराछोरी पढाएको, तर अहिलेसम्म पनि सरकारले चाहिँ रेगुलरको अर्डर उहाँलाई दिएकै नै छैन। उहाँहरू चाहिँ अहिले पनि 15,000, 18,000, 25,000मा नै उहाँहरू नोकरी गर्नु परिरहेको छ। र उहाँहरूलाई पनि रेगुलर अन्य डिपार्टमेन्ट जस्तै रेगुलरको अर्डर चाँडोभन्दा चाँडो दियो भने त हाम्रो नानीहरूलाई यत्रो दुःख गरेर पढाएको छ, हाम्रो पनि मन खुसी हुने थियो, हगि हामी पनि खुसी हुने थियौँ। र हाम्रो नानीहरूलाई पढाउने टिचरहरूलाई पनि अलिकति याद गरिदिए जाओस्, खालि पेपरमा मात्रै होइन, भाषणमा मात्रै होइन, उहाँलाई रेगुलरको अर्डर पनि चाँडोभन्दा चाँडो दिए जाओस्, यो पनि सुनाइदिनुहोस् है भनेर चाहिँ भन्दै थियो। यस कारणले गर्दाखेरि किनभने आजकल त 32मा 32 सरकार भए पछाडि चाहिँ गाउँलेको पार्टी कार्यकर्ताको त्यति अपोइन्टमेन्ट पाउनु छोड्यो भन्ने छ। उहाँहरूले भन्थ्यो पहिला त हामी कार्यकर्तालाई भनिहाल्थ्यौँ, हाम्रो गाउँको कार्यकर्ताले पनि अपोइन्टमेन्ट पाउनु छोड्यो, पाएको छैन भनेर भन्थ्यो। एमएलएलाई भनौँ भने एमएलएको केही पावर छैन, बुढोलाई भन्नुपर्छ एक नम्बरै हो भनेर भन्नुहुन्छ भनेर गाउँलेले भन्दैछ। त्यस कारणले गर्दाखेरि गाउँमा चाहिँ अब मुख्यमन्त्रीलाई सबैभन्दा ज्यादा आजको कसैले बदनाम गर्दैछ भने चाहिँ तपाईँकै एमएलएले गर्दैछ है, विपक्षलाई दोष नलाउनुहोस्। एमएलएले के भन्दैछ, केही छैन केही छैन भनेर भन्दैछ। अनि उहाँले यति पनि भन्दैछ कि उहाँको एकदम नजिककोलाई एमएलएले के भन्दैछ भने अहिले होइन, बुढोले एकदम हामीलाई भरोसा दिएको छ, 27सम्म केही काम नगर्नु भनेको छ। सिक्किमे जनतालाई के गर्नुपर्छ म जान्दछु, 27देखि उता म गर्छु, 29मा सरकार ल्याउनु के काम गर्नुपर्छ म गरिहाल्छु भनेर भनेको छ भनेर चाहिँ उहाँहरूको केही कार्यकर्ताहरू चाहिँ उत्साहित छन् 29मा सरकार आउँछ भनेर। किनभने उहाँले भनेको छ अरे एकदम क्लोज डोरमा एमएलए राखेर कि 27देखि उता म जादु देखाउँछु भनेर भनेको छ। जादु कस्तो जादु हो, के जादु हो, अब उहाँले जानोस् उहाँले जानोस्। तर सिक्किमको अवस्था चाहिँ यस्तै छ आज र धेरै नै अब समस्या छ। र अब विपक्ष पार्टीले विरोध मात्रै गरेको कुराहरू गर्छ, विरोध मात्रै गर्यो भन्छ। अब हामीले एप्रिसिएट गरेको भनेको चाहिँ यो सरकारले चाहिँ आउने बित्तिकै सबभन्दा राम्रो पञ्चायती राज व्यवस्थालाई गर्छ होला। पञ्चायतलाई चाहिँ उहाँहरू आउने बित्तिकै उहाँले पहिला बोलेको कुरा चाहिँ पुरा गरेको छ कि पार्टीले चुनाव गराउँछु भनेर गरायो भने हामीले एप्रिसिएट गरेको, त्यो त फेरि फर्केर पार्टीवाद पार्टीकै पार्टी बेसिसमै चुनाव गराउँछु भनेर भन्दैछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ राम्रो हामीले राम्रो भनिदियो भने त फेरि उहाँले विथड्र गरिहाल्दो रहेछ। त्यस कारणले गर्दाखेरि जति कामहरू बिग्रिँदैछ, सरकारले जम्मै कुरालाई चाहिँ एउटा राम्रो पोजिटिभ वेमा लिएर अगाडि बढ्नुपर्छ। र यो जम्मै कुरालाई चाहिँ पोजिटिभ वेमा लिएर सरकारले काम गर्यो भने आफ्टर अल देशलाई फाइदा हो, राज्यलाई फाइदा हो। र हाम्रो राजनीति सिटिजन एक्सन पार्टीको राजनीति भनेको हामी नै सत्तामा पुग्ने हाम्रो लालच होइन। र सरकारले सही तरिकाले काम गर्छन्, सिक्किमलाई राम्रो हुन्छ। र विशेष गरेर सारा सिक्किममा जसले पनि आज हेर्नुहुँदैछ, मेरो कुरा सुन्नुहुँदैछ, तपाईँलाई यही आह्वान गर्न चाहन्छु कि सरकार राम्रो चाहिँ कामबाट छुटाउनु पर्छ। र सिक्किममा जति पनि रिसर्च गर्ने PhD गर्नुभएको छ, तपाईँलाई उच्च कोटिको सम्मान छ, हामी सम्मान गर्छौँ।
र सिटिजन एक्सन पार्टीको सरकारमा मात्रै तपाईँहरूको भेल्यु, तपाईँको इज्जत गाउँमा हुनेछ, सिक्किममा हुनेछ। तर आज तपाईँले पिएचडी गरेर घरमा बसिरहनु भएको छ, गाउँ छिमेकीले पनि भन्दै होला, गिजाउँदै होला पिएचडी गरेर पनि केही छैन भनेर। तर तपाईँको के दोष छैन, सरकारको नीति निर्माता पोलिसी मेकर्सले नै तपाईँको भेल्युलाई, तपाईँको स्टडीलाई, तपाईँले गर्नुभएको रिसर्चलाई बुझ्नु सक्दैन भने तपाईँको के लाग्छ र? त्यस कारणले गर्दाखेरि आशावादी रहौँ र आउँदो दिनमा अवश्य यो कुरा जनताले बुझेर जनतामा चेतनाको विकास भएर अवस्था बदलिनेछ र सिक्किमलाई बेस्ट सिक्किम तपाईँ हामी मिलेर बनाउन सक्नेछौँ र सिक्किमको सारा रिसर्चर्सहरू मिलेर तपाईँको मद्दत लिएर सिक्किमलाई हामी देशमा मात्रै होइन विश्वमा नै अघि सिक्किमलाई चिन्ने, सिक्किमको नाम अगाडि आउने एउटा राम्रो सिक्किमलाई नेतृत्व दिनेछौँ। र यही कुरा राख्दै सिटिजन एक्सन पार्टीको सबै हाम्रो लिडर्सहरू, कार्यकर्ता, शुभचिन्तकहरूलाई तपाईँले जहाँ पनि हुनुहुन्छ तपाईँले खट्नुहुँदैछ पार्टीको लागि अझै मेहनत गरौँ, अझै जनतामा ज्यादा पुग्नुहोस्, नागरिकमा ज्यादा पुग्नुहोस्। अघि हाम्रो नागरिकको सिम्बल हामीले किन ल्याएको, मान्छेको सिम्बल किन लिएर सिटिजन एक्सन पार्टी अगाडि आएको यो बताउनुहोस्। र सिटिजन एक्सन पार्टी चाहिँ सिक्किमको विकल्प होइन, सिक्किमको भविष्य चाहिँ अब सिटिजन एक्सन पार्टी मात्रै भन्ने कुराहरू तपाईँले जनतामा लिएर जाने, निडर भएर आँटी साहसी भएर अगाडि बढ्ने, यही कुराहरू तपाईँ समक्ष राख्दै नेटवर्क डिस्टर्ब हुँदै भए पनि तपाईँले मेरो कुरा सुनिदिनु भयो, यसको लागि तपाईँलाई बहुत बहुत धन्यवाद दिँदै अर्को आइतबार फेरि विभिन्न मुद्दामा तपाईँहरूसँग भेटघाट गर्ने तपाईँलाई वचन दिँदै यहाँसम्म बिदा लिन चाहन्छु। धन्यवाद।